होइन, ट्रेनको लिकमा। तपाईँले त्यहाँ गएर रिपोर्टिङ पनि गर्नुभएको छ, तपाईँले सबै कुराहरू राम्रोसँग हेर्नु पनि भएको छ नजिकबाट। अनि एउटा पत्रकार भएर होइन, तपाईँ आफूले पनि तपाईँलाई धेरै कुरा थाहा छ, त्यहाँ गएर तपाईँले सबै कुरा हेर्नुभएको छ। तपाईँको विचारमा यो के हो त, एक्चुअलीमा यो के हो?
अब हेर्नुहोस्, सबभन्दा पहिला जुन घटना भयो सरस्वती पूजाको दिन आइतबारको दिन बिहान 6:30 बजे रुमबाट किशोरीहरू निस्कियो भन्ने कुरा आयो वीरगन्जबाट। र त्यहाँ जुन एउटा कुरा छ कि रेलको लिगमा हिँड्दै गरेको किशोरीहरूलाई हेरे भनेर प्रत्यक्षदर्शीहरूको भनाइ भनेर समाचारमा आयो। तर हामीले घटनास्थलमा पुग्दा त्यस्तो कोही प्रत्यक्षदर्शी बताउन सकेन कि हामीले उनीहरूलाई किशोरीहरूलाई रेलको लिगमा हिँड्दै गरेको अवस्थामा देख्यौँ र उनीहरूले हाम्रै आँखा सामु ज्यान गुमाउनु पर्यो भनेर त्यस्तो मैले पाएन। हामीले त्यहाँ जाँदाखेरि घटना स्थिति त्यहाँ हेर्दा निभाको खुट्टा काटिएको अवस्थामा रेलको दुइटै लिगको भित्र जिउ थियो भने पुरै शरीर तपाईँको निभाको किरणको के थियो भने टाउको काटिएको अवस्थामा त्यहाँ उसको शव फेला परेको थियो, तर पनि धेरै रक्त बगेको थिएन। तैपनि अब त्यहाँका प्रत्यक्षदर्शी र त्यहाँका प्रहरीका भनाइलाई आधार मानेर आत्महत्या गरेको हो भन्ने विश्वास त लाग्यो। तर शङ्कास्पद कहाँनिर छ भने किशोरीहरू त्यहाँ कसरी पुगे? जब आत्महत्या नै गर्नु थियो भने वीरगन्जबाट 7 किलोमिटर पर र रक्सौल रेलवे स्टेसनबाट 2 किलोमिटर पर जानुपर्ने कारण के? दोस्रो कुरा, हामीले घटनाको दिन किरण र मृतक निभाको घरमा पनि पुगेका थियौँ। उनीहरूको अभिभावकसँग बुझ्दा किरणको यही फागुन 8 गते छेका हुनेवाला थियो र निभाको त्यस्तो केही थिएन, तर एकदम मिल्ने सहकर्मीहरू हुन् भनेर कुरा आयो। अब फेरि पर्सा प्रहरीले त्यहाँ सुसाइड नोट फेला पार्यो, जुन कि N+K लेखेको थियो र हिन्दीमा लेखेको थियो कि मम्मी पापा अब आप लोग के सपना हम लोग पूरा नहीं कर पाएंगे और इस दुनिया में रहने का हम लोग का कोई अर्थ नहीं है, N+K लेखेको थियो। तर अब शङ्कास्पद कहाँनिर छ भने किरणको छेका 8 गते हुनेवाला थियो, फेब्रुअरी 20 तारिक। निभाको घरमा त्यस्तो केही थिएन उनीहरूको घरको भनाइअनुसार। तर पनि ठिक छ, यदि किरणलाई भारतको इन्डियामा भारतको बगहा नजिकै भैरवगञ्जमा छेका हुने कुरा थियो, बिहेको छिनोफानो भइसकेको थियो, ठिक छ, उसको मन्जुर थिएन, ऊ आत्महत्या गर्न उद्यत हुन्थ्यो। तर निभाको के? यसमा पोस्टमार्टम रिपोर्ट आउने क्रममा आउँछ, भारतीय प्रहरी लागेको छ। तर स्थानीयको माग के छ, निभाको परिवारजनको माग के छ भने प्रहरीले कल डिटेल्स निकालोस्। एउटा अझै कुरा हामीले ग्राउन्ड रिपोर्टिङमा के पत्ता लगायौँ भने त्यो 4 जना छात्रा एउटै कोठामा बस्थ्यो, त्यो भेडिहारी र हरिहरपुर आसपासका छात्राहरू थियो, तर मोबाइल चाहिँ बोक्थ्यो एउटा मात्र किरणले, बाँकी 3 जना उसैको मोबाइलसँग कुरा गर्थ्यो। अब पर्सा प्रहरीले यसमा के छ भने गहन अनुसन्धान गर्न जरुरी पनि छ। पोस्टमार्टमको रिपोर्ट आएपछि विस्तृत भन्न सकिन्छ, अहिले भन्न गाह्रो छ हत्या हो कि आत्महत्या। हस्त, धन्यवाद।